मसी तथा नमस्ते। जयमसी टिभीका पास्टरज्यूलाई हामी स्वागत भन्नेछौँ। जयमसी पास्टरज्यू।
जय मसीह।
आज विशेष गरी खुसीको दिन छ। तपाईँलाई मैले एक दुईवटा क्वेसन सोध्दैछु। जयमसी टिभीको आज 50,000 सब्सक्राइब पुग्यो भनेर फेसबुकतिर पनि अनि विभिन्न लाइभहरूमा पनि विभिन्न व्यक्तिहरूले तपाईँको जयमसी टिभीको धेरै गुणगान गाउँदैछन्, के यो हो त?
आज होइन, हिजोको दिन नै, हिजो बेलुकादेखि नै अकस्मात जयमसी टिभीको 50,000 सब्सक्राइबर पुग्यो र मलाई पनि अचम्म लाग्यो। छोटो समयमा नै परमेश्वरले जयमसी टिभीलाई धेरै आशिष दिनुभयो। विशेष गरी जयमसी टिभीलाई मैले सब्सक्राइबर बढाउने, भ्युज बढाउने, पैसा कमाउने भन्ने उद्देश्य थिएन। एउटै उद्देश्य थियो, परमेश्वरको महिमा गर्ने, दाजुभाइलाई सहायता गर्ने। र यसकै कारण आज दुई तिनजना दाजुभाइले फेसबुकमा जयमसी टिभीको बारेमा भनिदिनु भएको छ, जस्तो कि प्रोफेट मसियाले अनि पास्टर रुथ मगरले, अनि यसरी उहाँले अनि अरू हाम्रो यसो भक्तजीले कमेन्ट लेख्नु भएको थियो भने आज जयमसी टिभीको एकाएक आज होइन हिजो 50,000 सब्सक्राइबर पुगेपछि अहिले जयमसी टिभीका देश विदेशमा रहेका दर्शकहरू खुसीले गदगद भएका छन् र उनीहरूले शुभकामना दिने, उनीहरूले जयमसी टिभीमा अब आजै आशिष बोलिदिने भनेर भन्दैछन्। र मलाई आज मात्र उदयपुरको गाईघाटबाट एकजना प्रभुको दास कमल कुमार थापाले जयमसी टिभीले धेरै राम्रो काम गरेको छ, मेरो भिडियो पनि राखिदिनुहोस् भनेर उहाँले धन्यवाद साथै शुभकामना दिनुभयो र यो कुरा पनि राख्नुभएको थियो। यस्तो कुरा अहिले देश विदेशबाट धेरैजनाले जयमसी टिभी हेरेर हजारौँजना आशिषित भएका छन्, हजारौँजनाले के अरे धेरै धेरै शुभकामना दिन भ्याएका छन्।
अनि जयमसी टिभी यो छोटो समयमै तपाईँको न क्यामेरा छ न तपाईँले एडिटिङ नि गर्नुहुन्छ, अनि कसरी यो सब्सक्राइब मात्रै बढाउने काम फोन गरेर बढाउनु भयो क्या तपाईँले?
अब जयमसी टिभी एकाएक धेरै 50,000 भन्दा बढी सब्सक्राइबर हुनुको कारण भनेको विशेष गरी मैले अगाडि नै भने यो चाहिँ सुसमाचारको लागि, जागृतिको लागि, सङ्घाइको लागि केन्द्रित छ र परमेश्वरको महिमाको लागि यो जयमसी टिभी मैले सुरु गरेको कारण यसको आफ्नो क्यामेरा छैन, यसको अहिलेसम्म त्यस्तो व्यवस्थित अफिस छैन, तर अब हामी बनाउँदैछौँ। तर यो नहुँदा पनि यो परमेश्वरको अनुग्रह भयो। देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइहरूले यसलाई माया गरेको कारण यो जयमसी टिभीको 50,000 भन्दा बढी छोटो समयमा नै यसको सब्सक्राइबर भए र 84 लाखभन्दा बढी भ्युज लगभग यो 2 वर्षको अवधिमा भएको छ।
अनि जयमसी टिभी सब्सक्राइब त 50,000 पुग्यो, अनि तपाईँले चाहिँ योबाट आशिषहरू चाहिँ कति पाउनुभयो त?
जयमसी टिभीबाट धेरै धेरै आत्मिक आशिष मिलेको छ र जयमसी टिभीमा बोलेर कतिजनाले यहाँ बोलेकाहरूले आर्थिक आत्मिक आशिष पनि पाएका छन् र सयौँजनाले ती आशिष पाउनेहरूले उनीहरूले पाएको आशिष मलाई पनि सेयर गरे र यसबाट थाहा हुन्छ कि प्रभुले जहाँ आत्मिक आशिष दिनुहुन्छ त्यहाँ अरू आशिष पनि आउँदो रहेछन् भन्ने कुरा थाहा गरे र जयमसी टिभीको छोटो समयमा धेरै आशिषित भएको महसुस गरेको छु र धेरैजना देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइ जो मलेसिया के अरे फिलिपिन्समा छन्, मालदिप्समा छन् अनि मलेसियामा छन्, यस्ता धेरै देशबाट पनि आशिष पाएको कुरा उनीहरूले मलाई वाट्सएपबाट, मेसेन्जरबाट फोन गरेर बताउँछन् र यो आशिषको कुरा यसरी धेरै भएको छ र आशिष गर्ने हो भने गनि नसक्नु छ।
जयमसी टिभीबाट अनि के भन्छ अरे, जयमसी टिभीले त कतै जे पाए त्यही भिडियो हालेर पनि भ्युज बढायो, सब्सक्राइब बढायो भन्छन् नि त पास्टरज्यू, यो के हो त? यसको रहस्य खुलाउनुहोस् आज 50,000 सब्सक्राइब पुगेको उपलक्ष्यमा।
जयमसी टिभीले जथाभावी भिडियो त हालेको होइन, तर जयमसी टिभीले बाइबलको सिद्धान्त र शिक्षा अनुसार निष्पक्ष भएर धनी गरिब, घर भएको घर नभएको, कार भएको नभएको केही भेदभाव गर्दैनौँ हामी। तसर्थ हामीले सबैलाई जयमसी टिभीका दर्शकहरूसित समान व्यवहार गर्छौँ। साथसाथै जयमसी टिभीको लागि स्पिकरहरू पनि समान हुन्। कोही एकदमै वरिष्ठ सम्झलान् आफूलाई अथवा कोही एकदमै आफूलाई कनिष्ठ सम्झलान्, आफ्नो ठाउँमा छ, तर हाम्रो जयमसी टिभीको लागि ती सबै अमूल्य छन्, सबै बहुमूल्य छन् भनेर हामी बुझेको कारण हामीले जयमसी टिभीमा कोही आशिष बोल्न चाहन्छन् भने हामी बोल्न दिन्छौँ र कसैको गवाही छ भनेर भन्छन् भने हामीले राख्छौँ। र देश विदेशबाट जयमसी टिभीलाई कसैले भिडियो बनाएर पठाइदिन्छन्, कसैले फेसबुकमा बोलेकै कुरा राखिदिनुहोस् भनेको कारण हामीले कुनै पनि त्यस्तो पक्षपात गर्दैनौँ। हामी फेसबुकबाट पनि राख्छौँ, पठाएका भिडियो पनि राख्छौँ, अनि हामी आफै गएर पनि कसैले बोलायो अर्थात् हामी आफै फोन गरेर जाँदाखेरि बोलेका भिडियो राख्छौँ। त्यो गर्दाखेरि जयमसी टिभीको छोटो समयमा धेरैजनाले हामीलाई भिडियो दिएको कारण अब अरूले त भिडियो पाउनै पनि गाह्रो छ, तिनीहरूले अब यस्तो आरोप लागेका हुन्, वास्तवमा त्यसो छैन। हामीले जसको आशिष छ, जसलाई केही बोल्न मन लागेको छ, जसको केही समस्या छ भने त्यो कुरालाई एड्रेस मात्र गरेका हौँ र हामीले जे जथाभावी राखेका चाहिँ छैनौँ।
जयमसी टिभीको आज 50,000 सब्सक्राइब पुग्यो, यो 2 वर्ष पुरा भएर 3 वर्षको रनिङमा। अनि हामीले देखेका छौँ कति मिडियाहरू 10-15 वर्ष भएका छन् र पनि 5-6 हजार सब्सक्राइब भएका छन्। के तपाईँले चाहिँ यो जयमसी टिभी कमाउनेकै उद्देश्यले, सब्सक्राइब बढ्नेकै उद्देश्यले खोल्नुभएको हो कि परमेश्वरको महिमाको लागि खोल्नुभयो?
अब जयमसी टिभी कमाउने उद्देश्यले गरेको भए म यसलाई अर्कै प्रकारले चलाउँथेँ, त्यो आइडिया पनि मलाई छ। तर यो जयमसी टिभी कुनै किसिमको कमाउने उद्देश्य, सब्सक्राइबर बढाउने उद्देश्य, भ्युज बढाउने उद्देश्य नभएको कारण हामीले चाहिँ यसमा अब भिडियो राख्न पनि हामीले पाएसम्म राखिहाल्छौँ। त्यो गर्दाखेरि त अब त्यसरी भ्युज त बढ्दैन, कमाउँदैन पनि। तसर्थ यो चाहिँ परमेश्वरको महिमाको लागि हो। जयमसी टिभी जयमसी गर्नेहरूको एउटा कमन मिडिया हो भन्दा पनि फरक पर्दैन हो। यसको सञ्चालक मै छु, यसको रिपोर्टर मै भए तापनि सबैलाई यसमा एक किसिमको अनुमति छ, यसमा कुनै किसिमको विभेद गर्दैनौँ। र कतिपय मिडियाले चाहिँ एकदमै पैसा दिने जस्तो, नाम कमाएको जस्तो मान्छेलाई खोजी खोजी हेर्ने, उनीहरूको पाउ मलेर भए पनि इन्टरभ्यू लिन्छन्। तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ सबैलाई एक समान प्रकारले अनुरोध गर्छौँ, एक समान प्रकारले मौका दिने भएको कारण यो जयमसी टिभीको आफ्नै विशेषता छ। र हाम्रो चाहिँ कुनै पनि यसमा पैसा कमाउने उद्देश्य, भ्युज बढाउने उद्देश्य, सब्सक्राइबर बढाउने उद्देश्य चाहिँ होइन। र हो, तपाईँले भने जस्तै कतिजना हाम्रा पत्रकार, क्रिस्चियन पत्रकार, घरि क्रिस्चियन पत्रकार जर्नलिजम गर्छौँ भन्छन्, घरि इभान्जलिजम गर्छौँ भन्छन्, र उनीहरूको के गर्दैछ भन्ने कुरा नि प्रष्ट छैन। हामी यो जयमसी टिभी मार्फत पहिलो नम्बरमा हामी इभान्जलिजम गर्दैछौँ भने दोस्रो नम्बरमा हामी जर्नलिजम पनि गर्दैछौँ। तसर्थ यसमा हामी कतिपय व्यक्तिका कुरा पनि लिन्छौँ, जस्तै कि अभिषेक जोशीको मैले इन्टरभ्यू लिएँ, उसले क्रिस्चियनको धेरै खोइरो खन्दै थियो, किन खन्दैछ? र त्यस्तो अतिवादीहरूलाई हाम्रो समुदायको पक्षमा वकालत गर्नको लागि पनि हामी भन्न सक्छौँ, उनीहरूलाई पनि हामी एड्रेस गर्ने हाम्रो एक किसिमको इच्छा भएको कारण हामीले त्यस्ता व्यक्तिको पनि इन्टरभ्यू लियौँ, त्यस्ता व्यक्तिलाई पनि हामी खोजेर गयौँ। र अब उनीहरू पनि एक किसिमले भाइरल भए आफ्नो ठाउँमा छ, तर हाम्रो उद्देश्य भनेको त्यस्ता व्यक्तिलाई भाइरल बनाउने होइन, तर उनीहरूले किन विरोध गर्दैछ र हाम्रो समुदायलाई कसरी त्यस्ता अतिवादी व्यक्तिबाट बचाउने भनेर हामीले भिडियो बनायौँ। र तसर्थ यो जयमसी टिभी छोटो समयमा पपुलर भयो, धेरै लाखौँ दर्शक जयमसी टिभीका देश विदेशमा छन् र यसको विश्वासमा भएका इसाई दाजुभाइ त जयमसी टिभीलाई अति नै मन पराउँछन् भने विश्वासमा नभएकाहरूले पनि मन पराउँछन्, किनभने हाम्रा क्रिस्चियन समुदायमा भएका विकृति विसङ्गतिलाई पनि हामी जयमसी टिभीमा राख्छौँ र हिन्दू अर्थात् अरू मुस्लिम अर्थात् बुद्धिस्टमा भएका विकृति विसङ्गति, अन्धविश्वास, कुरीतिको कुसंस्कारको हामी भण्डाफोर गर्छौँ र हामीलाई कसैको मुख हेरेर हामी काम कुरा नगर्ने भएको कारण जयमसी टिभी सबैको लागि प्रिय भएको छ।
जयमसी टिभीबाट अनि धेरै लुकेका गवाईका कुराहरू पनि जयमसी टिभीले ल्याएर अहिले धेरै मानिसहरूले आशिष पाए। अनि कतिजनाहरूले चाहिँ देश विदेशमा फोन गरेर पनि भन्ने गर्छन्, एकचोटि मोबाइल हेर्दाखेरि मेरो आत्मा बच्यो भनेर। साँच्चै यो त जयमसी टिभीले गरेको कामहरू त?
अब जयमसी टिभीले गरेको काम होइन, काम त परमेश्वरले गर्नुभएको हो। र जयमसी टिभी एउटा मिडिया अर्थात् माध्यम भयो र जयमसी टिभी हेरेर अहिलेसम्म देश विदेशमा मलाई थाहा भएसम्म सयौँ मान्छेले प्रभुलाई विश्वास गरेका छन्। यो एउटा आशिषको कुरा हो। कतिजना सयौँ मान्छेहरू जयमसी टिभीका भिडियो हेरेर रोगबाट निको भएका छन्। मैले अस्ति मात्र सोलुखुम्बु जाँदा एकजना बाबुश्री भन्ने मान्छे भेटेँ, उहाँलाई मैले कहिले चिनेकै थिएन, तर उहाँ जब बिरामी हुनुहुन्थ्यो उहाँले जयमसी टिभीमा हाम्रो सारा गुरुआमाले गरेको प्रार्थना सुनेर हेरेर उहाँले चङ्गाई पाउनुभएको छ। यस्ता सयौँ उदाहरण छन् जो अहिले भन्दा अलि समय लामो लाग्न सक्छ।
ठिक छ पास्टरज्यू, तपाईँलाई धेरै धेरै बधाई तपाईँको मेहनतको लागि, अनि तपाईँले जयमसीह टिभीमा गरेको योगदान अनि तपाईँको प्रार्थनाले गर्दा नै होला यो छोटो समयमा 50,000 सब्सक्राइब पुगेको। म पनि तपाईँलाई धेरै बधाई दिन चाहन्छु अगापे मण्डली परिवार। अनि यसरी अन्तमा तपाईँले भन्नै पर्ने जयमसीह टिभीबाट शुभकामना, अनि तपाईँले पनि विभिन्न व्यक्तिहरूलाई बधाई दिनुपर्ने कुराहरू केही छ भने तपाईँ भन्नुहोस्, यो समयमा तपाईँलाई दिनेछु।
हुन्छ, सर्वप्रथम म फेरि पनि जयमसीह टिभीको तर्फबाट देश विदेशबाट जयमसीह टिभीलाई हेर्ने, हामीलाई माया गर्ने, जयमसीह टिभीलाई लाइक कमेन्ट सब्सक्राइब गर्ने हाम्रा लाखौँ दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो तपाईँको मायाले गर्दा, यो तपाईँको प्रार्थनाले गर्दा, यो तपाईँको सहायताले गर्दा जयमसीह टिभीको छोटो समयमा 50,000 भन्दा बढी सब्सक्राइबर भयो। अबको छोटो अझ छिटोभन्दा छिटो मेरो 1 लाख सब्सक्राइबर पुर्याउने योजना छ, प्रार्थना गरिदिनुहोस्। र जयमसीह टिभीको लागि तपाईँ केही आशिष बोल्न चाहनुहुन्छ, केही वचनको सेवा गर्न चाहनुहुन्छ भने तपाईँ मेरो सम्पर्कमा आउनुहोस्। र अहिले जयमसीह टिभीको हामी माथि एउटा कोठा, अफिस जस्तो कोठा बनाउँदैछौँ। अहिले यो बजेट अभावले यो कार्यक्रम रोकिएको छ, प्रार्थना गरिदिनुहोस्। र तपाईँलाई केही सहायता गर्ने इच्छा छ भने तपाईँ मेरो सम्पर्कमा आउनुहोस् भनेर भन्न चाहन्छु। र जयमसीह टिभीलाई अझै कसरी राम्रो प्रकारले लैजाने भनेर तपाईँले सहायता सल्लाह दिन सक्नुहुन्छ, सहायता गर्न सक्नुहुनेछ। र अझै पनि जयमसीह टिभीले विशेष गरी मैले अगाडि भन्न बिर्सेछु, जयमसीह टिभीले झुटो शिक्षाको एकदमै खुलेर विरोध गर्छ। जस्तो कि आङसाङ होङका मान्छेले धेरै हाम्रा विश्वासी भड्काए, सच्चाइकाहरूमा धेरै हाम्रा विश्वासी गएका थिए र त्यहाँबाट अहिले सयौँ मान्छे फर्केर जयमसीह टिभीका भिडियो हेरेर सत्य मण्डली आएका छन्। यो खुसीको कुरा हो। र यस्तै असल सकारात्मक संचारमा हामी विश्वास गर्दछौँ, जोड दिन्छौँ। रचनात्मक के अरे कुराहरू, विचारहरू बाहिर मिडियामा ल्याउन चाहन्छौँ। र अझै पनि अरू केही सल्लाह तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सल्लाह दिनुहोस्। र तपाईँ हाम्रो जयमसीह टिभीको अझै पनि हाम्रो जयमसीह टिभीलाई एउटा डेस्कटप कम्प्युटर अनि एउटा ल्यापटप अनि एउटा क्यामेराको अहिले अर्जेन्ट खाँचो छ, प्रार्थना गरिदिनुहोस्। हामीले अफिस त बनायौँ ऋणदान गरेर, तर यो तिनवटा सामग्री जुटेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। र हामीलाई अहिले अब जयमसीह टिभीको एउटा रिपोर्टर पनि चाहिएको छ, एउटा क्यामेराम्यान पनि चाहिएको छ र हामीलाई अहिले दुईजना जति स्टाफ राख्न हामी प्रार्थना गर्दैछौँ। अब परमेश्वरले कहिले सहायता गर्नुहुन्छ थाहा छैन। र जयमसीह टिभी हेरेर धेरैजनाले आशिष पाएको कारण ती गवाहीहरू अझ तपाईँले बढीभन्दा बढी लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर म जयमसीह टिभीका तमाम दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। र यो जयमसीह टिभी हेरेर अहिलेको तपाईँको लकडाउनको समयको सदुपयोग गर्नुहोस् भनेर म अन्तमा अनुरोध गर्दछु। फेरि पनि जयमसीह टिभीको 50,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा म जयमसीह टिभीका लाखौँ दर्शकलाई धन्यवाद दिन चाहन्छु। प्रभुले हजुरको सेवकाईमा, मण्डलीमा, परिवारमा, समुदायमा, देशमा आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद पास्टरज्यू। जय मसीह, तपाईँलाई बधाई छ।
जय मसीह।